यसभन्दा अगाडि पनि मैले यस युट्युब च्यानलमा रहेर इन्डो नेपाल रेमिटान्स सम्बन्धी थुप्रै भिडियोहरू बनाइसकेको छु। कसरी हामीले इन्डियाबाट नेपालमा सजिलै आफ्नै मोबाइलबाट पैसा पठाउने, पठाएको पैसा नेपालमा पुग्न पाउन किन ढिला हुन्छ, आइडी केवाइसी कसरी गर्ने, इन्डियाबाट नेपालको मोबाइलमा रिचार्ज कसरी गर्ने यावत विषयमा मैले थुप्रै भिडियोहरू बनाइसकेको छु। तपाईहरूले इन्डियामा कहिलेदेखि काम गर्दै आउनुभएको छ, कुन कुन माध्यमबाट पैसा पठाउँदै आउनुभएको छ, पठाउने माध्यमहरू थुप्रै छन्, आफूलाई जुन सजिलो लाग्छ त्यसैबाट पठाउँदा हुन्छ, कुनै समस्या छैन। तर जानुभएको छैन भने कसैलाई भन्नु पर्यो, 200-400 रुपियाँ एक्स्ट्रा दिएर मेरो पैसा पठाइदिन भनेर अनुरोध गर्नु पर्यो, बैंकमा जानु पर्यो, एक दिन छुट्टी गर्नु पर्यो, लाइन लाग्नु पर्यो। नजानेपछि समस्या हुन्छ, जान्ने हो भने समस्या छैन है त। तर यसको लागि के चाहिन्छ त भन्दा महत्त्वपूर्ण कुरा तपाईसँग इन्डियाको कुनै पनि बैंक खाता हुनुपर्छ र एकचोटि तपाईँले चाहिँ नेपालमा पैसा पठाएको हुनुपर्छ, अर्थात् तपाईँको आइडी केवाइसी भएको हुनुपर्छ। यसको मतलब मुथुट होस् अथवा बैंक मार्फत होस् अथवा कुनै आइएमई प्रमुख एजेन्टबाट तपाईँले चाहिँ एकपटक पैसा पठाएको हुनु पर्यो। यसको मतलब आइडी केवाइसी, यसलाई चाहिँ तपाईँले सजिलो भाषामा बुझ्नु होला है त। मलाई आजसम्म एकदमै सजिलो, राम्रो, भरपर्दो लागेको भनेको डी सेवा है त। डी सेवा जतिको सजिलो कुनै पनि छैन होला जस्तो लाग्छ मेरो विचारमा है त। अब जसले जे जानेको हुन्छ त्यो सजिलो लाग्ने स्वाभाविक नै भइहाल्यो। मैले मेरो मात्र कुरा गरेको छु है त। एक दुईचोटि तपाईँले सिक्नुभयो, जान्नुभयो भने चाहिँ एकदमै सजिलै तपाईँले पैसा पठाउन सक्नुहुन्छ। मेरो उद्देश्य भनेको हामी लामो समयदेखि इन्डियामा काम गर्दै आइरहेका छौँ। आज भोलिको यो डिजिटल युगमा हामीले आफै कमाएको पैसा आफैले पठाउनु त, किन अरूलाई भने, किन बैंकमा जाने, किन दुःख गर्ने, यो झन्झटबाट हामी मुक्त हुनुपर्छ। आफ्नो पैसा कमसेकम भरपर्दो माध्यमबाट आफै पठाउँ भन्ने मात्र हो है त। धेरै कुरा यसभन्दा अगाडिको भिडियोमा आइसकेका छन्। आज पनि खासै नयाँ कुरा त केही पनि छैन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ कोही साथीहरू भने मात्रै तपाईँको लागि यो भिडियो उपयुक्त हुन सक्छ। अरू बाँकी कुरा यस भिडियोबाट है त। यति बेला म मोबाइलको स्क्रिनमा आइसकेको छु। ढिला नगरी अब म छिट्टै डी सेवा एप ओपन गरेर देखाउन गइरहेको छु। यति बेला मेरो वालेटमा 20,302 रुपियाँ अलरेडी छँदैछ। यसमा अब म थप 21,148 प्लस गरेर 41,450 रुपियाँ रेमिटान्स गरेर देखाउन गइरहेको छु। अब यसमा भएको वालेटमा भएको पैसालाई पठाउन समस्या भएन। अब यसमा हामीले एड गर्नुपर्ने हुन्छ है त। त्यसको लागि ब्याङ्क्समा गएँ म। यसपछि थुप्रै ब्याङ्क अकाउन्टहरू देखाउँछ, जुनसुकैबाट पनि गर्दा हुन्छ। यी भर्चुअल अकाउन्टबाट गर्दा चाहिँ तपाईँको 5 सेकेन्डभित्र पैसा लोड भइहाल्छ। यसबारे पनि मैले अगाडि नै भिडियो बनाइसकेको छु। यदि तपाईँ Google Pay, phone pay, UPI use गर्नुहुन्छ भने अलिकति तल आउनुहोला। त्यसपछि थुप्रै ब्याङ्क खाताहरू देखाएको छ, जुनसुकैबाट गर्दा पनि हुन्छ, तपाईँहरूलाई केही समस्या छैन है त। जस्तो मैले देख्न सक्नुहुन्छ यहाँनिर इन्डियन ब्याङ्कको युपिआई देखाएको छ दोस्रो नम्बरमा। यहाँनिर छेउमा क्लिक गर्नुहोला। यो कपी भयो। कपी भइसकेपछि अब हामी गुगल पे अथवा फोन पेमा जाउँ है त। यहाँनिर देख्न सक्नुहुन्छ पे युपिआई आइडी और नम्बर भनेको छ, यसमा ओके गर्नुहोला। भर्खरै हामीले कपी गरेको जुन युपिआई आइडी छ त्यसलाई ओके गरेर कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि यहाँनिर अब हामीले कति अमाउन्ट एड गर्न चाहेको त्यो चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। जस्तो मैले 21,148 रुपियाँ एड गर्न गइरहेको छु। अब यसपछि चाहिँ तपाईँको युपिआई पिन हुन्छ, त्यो पिन हाल्नुहोला। देख्न सक्नुहुन्छ हाम्रो सक्सेसफुल भइसकेको छ। 21,148 रुपियाँ मैले एड गरिसकेको छु। एउटा चाहिँ स्क्रिनसट गर्नुहोला है त। मैले तपाईँहरूलाई यो स्क्रिनसट किन गर्न भनेको छु भने यो चाहिँ पछि काम लाग्छ है त। अब यति भइसकेपछि हामी जाउँ अघिको डी सेवामा है त। डी सेवामा आइसकेपछि अलि तल आउनुहोला। तल आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेनुअल क्रेडिट रिक्वेस्ट भनेको छ, यहाँनिर ओके गर्नुहोस्। त्यसपछि यहाँनिर रेमिटान्स वालेट भनेको छ, यसमा ओके गर्नुहोला। अब यति भइसकेपछि देख्न सक्नुहुन्छ माथि अमाउन्ट भनेको छ, यहाँनिर चाहिँ हामीले जति अमाउन्ट लोड गर्न चाहेको त्यो अमाउन्ट चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। जस्तो मैले आफ्नो अमाउन्ट ओके गरिसकेको छु। त्यसपछि तल देख्न सक्नुहुन्छ पेमेन्ट मोड भनेको छ, त्यसपछि यहाँ चाहिँ युपिआईमा ओके गर्नुहोस्। अनि डिपोजिट इन भनेको छ, अनि तल देख्न सक्नुहुन्छ डी सेवा सर्भिस इन्डियन ब्याङ्क भनेको छ, यसमा ओके गर्नुहोला। त्यसपछि युटिआर रेसिप्ट नम्बर भनेको छ, यो भनेको जुन अघि मैले तपाईँहरूलाई स्क्रिनसट गर्नुहोस् भनेको थिएँ त्यहाँनिर चाहिँ युटिआर नम्बर भन्ने हुन्छ, त्यो युटिआर चाहिँ यहाँनिर इन्टर गर्नुहोला। मैले फटाफट मेरो हान्छु है त। सो त्यसपछि अलिकति तल रेसिप्ट भनेको छ, यसमा ओके गर्नुहोला। जुन अघिको स्क्रिनसट थियो त्यो स्क्रिनसटलाई यहाँनिर हामीले अपलोड गर्नुपर्ने हुन्छ। यति भइसकेपछि सबमिट रिक्वेस्टमा ओके गर्नुहोला। देख्न सक्नुहुन्छ रिक्वेस्ट सेन्ड सक्सेसफुली भनेको छ। अब यति भइसकेपछि यसको आधा घन्टादेखि 1 घन्टासम्म जुन भर्खरै हामीले लोड गर्न चाहेको पैसा छ यहाँनिर एड हुन्छ। यसको लागि हामीले अलिकति वेट गर्नुपर्ने हुन्छ है त। देख्न सक्नुहुन्छ अघि हामीले वालेटमा लोड गरेको पैसा एड भइसकेको छ। अघिको र अहिलेको लगाएर 41,450 रुपियाँ भइसकेको छ। अब यसपछि हामी चाहिँ रेमिटान्स गर्नतिर जाउँ है त। थुप्रै अप्सनहरू चाहिँ यताउता कहीँ पनि ध्यान नदिनु होला। अलिकति तल देख्न सक्नुहुन्छ रेमिटान्स भनेको छ, यसमा ओके गर्नुहोला। त्यसपछि आइएमई प्रभु के गर्न चाहनुहुन्छ, मैले चाहिँ आइएमई गर्न जाँदैछु, आइएमईमा ओके गर्छु। त्यसपछि यहाँनिर तपाईँको नम्बर देखाउँछ अनि सर्च गर्नुहोला। सर्च गरिसकेपछि अहिलेसम्म तपाईँले कसको नाममा कतिपटक पैसा पठाउनु भयो सबै यहाँ देखाउँछ। अब यदि तपाईँले चाहिँ नयाँ मान्छेको नाममा पठाउन चाहनुहुन्छ भने तल एड न्यू रिसिभर भनेर डिटेलहरू हाल्नुहोला। मैले चाहिँ पठाइसकेको नाममा पठाउने भएको हुनाले यहाँनिर देख्न सक्नुहुन्छ मैले नाममा ओके गर्छु। नाममा ओके गरिसकेपछि यहाँनिर पहिलेको डिटेलहरू सबै आइसकेको छ है त। अब त्यसपछि तल हामीले पठाउन चाहेको अमाउन्ट कति हो त्यो चाहिँ हामीले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। जस्तो मैले मेरो अमाउन्ट चाहिँ यहाँनिर इन्टर गर्न जाँदैछु। त्यसपछि तल देख्न सक्नुहुन्छ क्यालकुलेट चार्जेस भनेको छ, यसमा ओके गर्नुहोला। त्यसपछि यहाँनिर क्यालकुलेट भइहाल्छ। पठाउन लाग्ने चार्ज 200 रुपियाँ अनि एक्सचेन्ज रेट भनेको छ 1.6 गरेर टोटल हाम्रो 66,000 जान्छ है त। 200 रुपियाँ माइनस भएर त्यो चाहिँ सर्भिस चार्ज हो। अब यिनी यति भइसकेपछि सेन्ड मनीमा ओके गर्नुहोला। सेन्ड मनीमा ओके गरिसकेपछि तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ है त। अनि यति भइसकेपछि भेरिफाईमा ओके गर्नुहोस्। त्यसपछि यहाँनिर अर्को यस्तो खुल्छ, सुरुमा भर्खरै हामीले पठाएको यहाँनिर देखाउँछ, यसमा ओके गर्नुहोला। ओके गरिसकेपछि सबै डिटेल्सहरू खोलेर आउँछ। अनि अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने तल देख्न सक्नुहुन्छ रेमिटान्स स्ट्याटस भनेर अहिले चाहिँ अन्डर प्रोसेस छ। जब यो अन्डर प्रोसेसको ठाउँमा पोस्ट भनेर देखाउँछ त्यसपछि चाहिँ नेपालमा पैसा निकाल्न सकिन्छ। अनि नेपालमा पैसा निकाल्नको लागि चाहिने पिन नम्बर भनेको माथि देख्न सक्नुहुन्छ डिटेल्स अफ आइसिएन नम्बर भनेर यो नम्बर दिएको छ, यो नम्बर नेपालमा दिनुपर्ने हुन्छ। यसरी नेपालमा पैसा पठाउन सकिन्छ सजिलै। आजको भिडियो यति नै। के कस्तो लाग्यो कमेन्ट भन्ने गर्न नभुल्नुहोला। आफूले नबुझेका कुराहरू फेरि पनि यसै गरी अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।